दर्शकबिनहरू, अन्ततः रुबी हत्या प्रकरणले लियो नयाँ रूप। के साँच्चीकै लक्ष्मणले नै उनको हत्या गरेकी थिए त? आज यस्तो कुरा सार्वजनिक भएको छ। लक्ष्मणको पनि उपचारको क्रममा मृत्यु भइसकेपछि अहिले विभिन्न किसिमका प्रश्नहरू उठेका छन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू, सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला रुबी शाह हत्या प्रकरणले नयाँ रूप लिएको छ भने उनका प्रेमी लक्ष्मणको पनि उपचारको क्रममा ज्यान गएको छ भने यो घटनाको विषयले अहिले सामाजिक सञ्जाल भने निकै नै तातिएको छ। उनका प्रेमी लक्ष्मणले उनको हत्या नगरेको, लक्ष्मणलाई कसैले प्रयोग गरेर फसाएको हुन सक्ने भन्दै धेरैजनाले प्रश्न समेत उठाएका छन् भने त्यस्तै हिजो मात्र रुबी शाहका प्रेमीले आफूले नै उनको घाँटी च्यापेर ज्यान लिएको एउटा भिडियो सन्देश मार्फत जानकारी गराएका थिए भने जुन कुराले उनले नै उनको हत्या गरेको हुन नसक्ने धेरैजनाले आकलन समेत गरेका छन्। त्यस्तै रुबी शाहको हत्या प्रकरणको अनुसन्धानको फाइल अब बन्द हुने अवस्थामा पुगेको छ भने रुबीको हत्याको मुख्य आरोपित लक्ष्मणको मृत्यु भइसकेपछि सो घटना सम्बन्धी फाइल बन्द हुने अवस्थामा पुगेको छ। लक्ष्मणको हिजो साँझ 6 बजे काठमाडौँको किर्तिपुरको वन अस्पतालमा उपचारको क्रममा ज्यान गएको हो भने रौतहटका प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीले जानकारी समेत गराएका हुन्। 4 दिनदेखि प्रहरीको तीव्र खोजीमा रहेका हत्या आरोपित बुधबार बिहान 7 बजेतिर रौतहटको माधव नारायण नगरपालिका 6 मा जलेको अवस्थामा फेला समेत परेका थिए। उनले आत्महत्या गर्न आफैले जिउमा पेट्रोल छर्केर आगो लगाउँदा गम्भीर घाइते भएका थिए भने नेपाल प्रहरीले नियन्त्रणमा लिएर उपचारको लागि उनलाई गौर ल्याएको थियो। त्यहाँबाट थप उपचारको लागि काठमाडौँको किर्तिपुर स्थित वन अस्पतालमा पठाएको थियो। मुख्य आरोपितको मृत्यु भएसँगै उनको हत्याको फाइल बिस्तारै बन्द हुने अवस्थामा रौतहटका प्रहरी प्रमुख एसएसपी नेत्रमणि गिरीले जानकारी समेत गराएका छन्। अहिले घटनाको अनुसन्धानकै क्रममा रहेको छ। मुद्दा दर्ता त हुन्छ नै, हत्या घटनामा अन्यको संलग्नता बारे पनि अनुसन्धान गर्छौं, तर हत्यामा लक्ष्मण मात्र संलग्न भएको पाइए बिस्तारै फाइल क्लोज हुने एसएसपी गिरीले बताएका छन्। रुबीको शव फ्याँक्नको लागि प्रयोग गरिएको ई रिक्साका चालक रामकुमार महरा पनि अहिले नेपाल प्रहरीको हिरासतमै रहेका छन् भने उनीमाथि समेत नेपाल प्रहरीले अनुसन्धान जारी राखेको छ। हत्या घटनामा ई रिक्सा चालक दोषी देखिँदैनन्, हेरौँ अनुसन्धानको क्रममा के हुन्छ, रौतहटका प्रहरी प्रवक्ता डीएसपी राजु कार्कीले बताएका छन्।